नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई आज 162औँ दिनको शुभ बिहानीमा शुभ स्वागत छ। दर्शकवृन्द, यो हाम्रो इस्ट जोनतिर देखिएको एकदमै सुन्दर र आकर्षक देखिने प्यारापिटको दृश्य र यसमा अहिले कुर्सी जडानले तीव्रता पाएसँगै अहिले रेलिङको कामले चाहिँ तीव्रता र पूर्णता पाइरहेको छ भने एकदमै सुन्दर र आकर्षक देखिने यो हाम्रो इस्ट जोनतिरको प्यारापिट बिल्डिङमा कुर्सी ओसार्ने काम सुरु भइसकेको छ भने कुर्सी जडानको लागि अब भटाभट काम अगाडि बढेसँगै फिटिङको काम पनि अगाडि बढेको देख्न सकिन्छ। एकदमै सुन्दर र आकर्षक देखिने यो प्यारापिट दृश्य दर्शकवृन्द, रातिमा भन्दा दिउँसोमा र दिउँसोमा भन्दा रातिमा झन् रङ्गी चङ्गी देखिने यो प्यारापिटको दृश्य यहाँ सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। यो यफ ब्लक हो भने यफ ब्लकमा चाहिँ कुर्सी राख्नुको लागि यसरी लेआउटमा पोइन्ट दिइसकेको अवस्था छ भने पोइन्ट दिइसकेर पनि एउटा यहाँ फ्रेम पनि राखिसकेको देख्न सक्छौँ हामीले। भित्र स्टोरमा कुर्सीहरू निकै फिटिङ भएको छ भने आजदेखि त्यो कुर्सीहरू यो प्यारापिटमा भटाभट जडानको काम सुरु हुनेछ। धेरै साथीहरूले हिजोदेखि पनि आजदेखि हुन्छ, आजदेखि हुन्छ भनेर सोधिराख्नु भएको थियो भने हिजो पनि कुर्सीहरू फिटिङ भएको हो, तर यो माथिल्लो ब्लकमा होइन, यो मुनिपट्टिको धेरै ब्लकहरूमा कुर्सीहरू चाहिँ ओसारेको मात्र थियो, जडान गर्न फिनिसिङ हुन बाँकी थियो भने त्यो ठाउँमा चाहिँ धेरै ठाउँमा त्यहाँ बिचतिर चाहिँ हिजो जडानको काम भयो भने आजदेखि चाहिँ यो यफ ब्लकबाट कुर्सी जडानको कामले अग्रता र तीव्रता पाउँछ भन्नेमा हामी ढुक्क छौँ। साथै रेलिङको काम पनि साइडतिर पनि निकै नै तपाईँहरूले यहाँ देखेअनुसार सी ब्लकसम्म साइडतिरको रेलिङको भाग पनि कम्प्लिट भइसकेको छ र बिचतिर पनि रेलिङको काम गर्ने काम जारी छ। यो ढलान सम्पन्न ए ब्लकमा फर्मा फ्रेमहरू निकालेर अब अन्य काम सरसफाइ काम चिल्ल्याउने काम अघि बढिसकेको र अन्य ब्लकहरूमा चाहिँ प्लास्टर गर्ने काम, चिल्ल्याउने काम, सरसफाइ गर्ने काम, रेलिङको काम भएको देख्न सकिन्छ। दर्शकवृन्द, यो हाम्रो अस्ति ढलान सम्पन्न ए ब्लक भने यो ए ब्लकमा चाहिँ फर्मा फ्रेम निकाल्ने काम सुरु भइरहेको थियो र यो फर्मा फ्रेम निकाल्ने काम पनि सम्पन्न भइसकेको देख्न सक्छौँ भने अब यसमा चाहिँ फिनिसिङको काम अगाडि बढ्नेछ र त्यसपछि अरू ब्लकहरूमा जस्तै यसलाई प्लास्टर गर्ने, चिल्ल्याउने र साथसाथै यसमा रेलिङको काम पनि अगाडि बढ्नेछ भने अन्य काम चाहिँ सम्पन्न हुँदै आइरहेको यो ढलान सम्पन्न ब्लकहरू अहिले यसमा रेलिङको काम धेरै देखिए सँगसँगै चिल्ल्याउने सरसफाइको काम पनि भइरहेको छ भने बाँकी अब यसमा कुर्सी राख्नुको लागि कुर्सी राख्ने ठाउँमा लेआउटमा पोइन्ट दिने काम पनि चलिरहेको देख्न सकिन्छ। आजदेखि यो ब्लकमा चाहिँ कुर्सी राख्ने भन्ने जानकारी पनि पाएका छौँ भने भित्र कुर्सीहरू ठुलो सङ्ख्यामा फिटिङ भइसकेको, अब त्यो कुर्सीहरू दर्शकवृन्द यो प्यारापिटमा ल्याएर जडान गर्न मात्र बाँकी छ भने अन्य काम अब यो प्यारापिटतिरको अन्य काम चाहिँ सकिँदै आइरहेको, बाटो बनाउने काम पनि बाटो बनाउने काममा साइन दिइसकेको, साथसाथै फ्लड लाइटको लागि पनि आज हाइमास्ट पोल जुन 3वटा बाँकी छ त्यो पनि आइपुग्ने र त्यसपछि चाहिँ इन्डियाबाट चाहिँ क्रेन आउने जानकारी पाएका छौँ भने त्यसपछि जडानको काम पनि अगाडि बढ्नेछ। र अब अन्य भनेको त अहिले अब भित्री काम चाहिँ कुर्सी फिटिङ र जडानकै हो भने यहाँ छेउतिर चाहिँ हिजो पनि कुर्सी जडानहरू भएको थियो र अहिले भरिभराउ हुँदै गइरहेको यो प्यारापिटतिरको दृश्य भने एकचोटि कुर्सी फिटिङ भएको ठाउँ देखाउन चाहे मैले सम्पूर्ण साथीहरूलाई। यो हाम्रो कुर्सी फिटिङ हुने स्टोर भने यहाँ भित्र र यहाँ बाहिर ठुलो सङ्ख्यामा कुर्सी फिटिङ भएर चाङ लागेको देख्न सक्छौँ। साथै यो हाम्रो एकदमै सुन्दर र आकर्षक हराभरा देखिने त्रिवी क्रिकेट मैदान, यसमा अहिले छेउतिर चाहिँ निर्माणाधीन कार्य भइरहेको कारणले हिलो भरिने अलिकति दुबो मर्ने पहिलो हुने भइरहेको छ भने बिचतिर चाहिँ यसको एकदमै बवालै देखिने, हराभरा नै देखिने दृश्य यो त्रिवी क्रिकेट मैदानको।
यता प्लास्टरको कामको लागि बिहानैदेखि यहाँ जनशक्ति खटिएको छ भने यसरी यो जुन हाम्रो यो पछाडि सायद यो ब्लकको पछाडितिरको बिमहरू छ, माथितिरको यो छ, यो सबै चाहिँ प्लास्टर गर्ने काम भइरहेको छ भने यो पनि अब प्लास्टरको काम अन्तिमतिर गइसकेको छ। हाम्रो इस्ट जोन पछाडिको यो दृश्य। यहाँ यसरी चाहिँ हामी हरेक बिमहरूमा यो दुईटा सिफ्टमा यो ब्लक ए र ब्लक बीमा दुईटै ब्लकमा चाहिँ दुईटा टिमले यो प्लास्टर गरेको देख्न सक्छौँ हामीहरू। हाम्रो यो ब्लक बीमा चाहिँ यो भर्याङ अस्ति नै ढलान भइसकेको थियो भने आज यो ब्लक एकमा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यसमा चाहिँ यो रडहरू बाँधिएको थियो, आज फर्मा फ्रेमहरू बाँधिसकेको छ भने अब यो ढलानको लागि अघि बढिसकेको हाम्रो यो दुईटै साइडमा यो भर्याङको जुन यो निस्किने र जाने यो भर्याङ छ बाटो, त्यसमा यो दुईटैमा चाहिँ यसरी यो फर्मा फ्रेमहरू राखिसकेको छ ढलानको लागि। यो चाहिँ ब्लक ए हो भने ब्लक बीमा चाहिँ प्लास्टर गरिएर पनि यो भर्याङको साइडतिर चाहिँ फर्मा फ्रेम राखेर ढलान भइसकेको थियो भने आजको अवस्थामा यो भर्याङमा चाहिँ यसरी फर्मा फ्रेम पनि निकालेर छोडिसकेको अवस्था छ भने अब दर्शकबिन यतातिर यो काम चाहिँ अन्तिमतिर गइसकेको यो प्यारापिट बिल्डिङ हो भने यता दुईटा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, दुईटा टिमले चाहिँ दुईटै ब्लकमा प्लास्टरको कामलाई तीव्रता र अग्रता दिएको देख्न सकिन्छ। दर्शकबिन यो हाम्रो इस्ट जोनतिरको एकदम सुन्दर र आकर्षक देखिने प्यारापिट बिल्डिङ भने अहिले यसमा पनि कुर्सी साथसाथै अब यो रेलिङमा ग्राइन्डिङको काम भएको देख्न सकिन्छ भने अहिले सबैभन्दा बढी काम यसमा देखियो भनेको रेलिङको र प्लास्टरको काम हो भने रेलिङको काम चाहिँ झन्डै सकिन लागिसक्यो। अब यो वेल्डिङ गरेको ठाउँमा चाहिँ चिल्याउने काम मात्र बाँकी छ र अरू सम्पूर्ण यो जोड्ने काम चाहिँ सकिसक्यो भने त्यसको लागि पनि बिहानैदेखि टिम यहाँ खटिसकेको देख्न सक्छौँ। र साथै अब यसमा यसको पछाडिपट्टिको बिमहरूमा अहिले प्लास्टरको काम भइरहेको छ भने प्लास्टरको काम पनि झन्डै सकिनै लागिसक्यो। यो हप्ताभित्रमा कम्प्लिट हुने यो हाम्रो इस्ट जोनतिरको सुन्दर आकर्षक देखिने प्यारापिट बिल्डिङ र यसमा कुर्सी पनि हिजो तपाईँहरूले उहाँ देख्न सक्नुहुन्छ माथि ओसारिसकेको छ र अब धेरै नै कुर्सीहरू ओसारिसकेको र जडान पनि भइसकेको छ भने अब यसमा जडान हुने क्रम जारी छ। आज पनि यहाँ माथि टपसम्म नै कुर्सीहरू ओसारेको देख्न सकिन्छ। दर्शकबिन यो हो हाम्रो एकदमै सुन्दर आकर्षक झिलिमिली दिउँसोमा भन्दा रातिमा झन् रङ्गी चङ्गी देखिने प्यारापिटको बिल्डिङ इस्ट जोनतिरको। दर्शकबिन मैले हिजो फ्लड लाइट सम्बन्धी एउटा भिडियो बनाएको थिएँ जुन यो हाम्रो आउन बाँकी तिनवटा हाइमास्ट पोल छ, त्यो तिनवटा हाइमास्ट पोल चाहिँ आज रातिमा आइपुग्नेछ भने त्यसको लागि यो हरेक फाउन्डेसनमा त्यो हाइमास्ट पोल राख्नुको लागि हिजो नै प्रत्येक फाउन्डेसनको छेउतिर चाहिँ यसरी माटो सम्याएर त्यो अनलोड गर्नुको लागि राख्नुको लागि यसरी यो देख्न सक्नुहुन्छ, यसरी माटो सम्याएर रेडी पारिसकेको छ भने आज हाम्रो त्रिवि क्रिकेट मैदानको प्राङ्गणमा तिनवटा 55 मिटरको हाइमास्ट पोल देख्न सक्छौँ भने त्यो सँगसँगै हाइमास्टको सङ्ख्या पुरा हुनेछ र बाँकी त्यसको जोड्ने काम, फ्लड लाइटको काम बाँकी रहनेछ। दर्शकबिन जुन यो हाम्रो यता देखिएको यो फर्मा फ्रेमहरूको यो एरिया छ, यो फर्मा फ्रेमहरू निकालिसकेपछि यो अन्तिम एरिया हुनेछ हाम्रो। यो वाल पनि यो अन्तिम हुनेछ, अहिले योभन्दा माथि वाल उठ्ने छैन। यसपछिको सेकेन्ड टेन्डरमा चाहिँ यताबाट चाहिँ अझै 10-15 फिट पछाडि आएर त्यसपछि बल्ल यो छार्ना उठ्नेछ भने अहिलेको लागि जुन यो हामीले देखिरहेको भाग छ यो यत्तिकै हुनेछ, यसमा छाना पनि हुने छैन, यसमा माथि वाल पनि उठ्ने छैन भने अहिलेको लागि यो यत्तिकै हुनेछ। अहिलेको सिजनको एनपिएलमा हामीले यत्तिकै वालबाट यही कुर्सीहरूमा बसेर हामीले गेम हेर्न पाउनेछौँ, गेमहरूको मजा लिन पाउनेछौँ भने।
साथसाथै जुन यो हाम्रो यो लास्टको यो प्यारापिट देखिएको यो छेउको प्यारापिटको यो लाइन छ, यसमा अहिले कुर्सी पनि जडान हुने छैन, किनभने चाहिँ कुर्सीको क्षमता चाहिँ 10,000 भएको कारणले गर्दा प्यारापिटको क्षमता 10,000 भन्दा बढी भएको र यसमा चाहिँ अहिलेको लागि चाहिँ 10,000 कुर्सीहरू जडान हुनेछ भने बाँकी टप टपको लाइनमा चाहिँ अहिले कुर्सीहरू जडान हुने छैनन्। झन्डै यो 300 भन्दा बढी 300-400 को हाराहारीमा चाहिँ कुर्सीहरूको लागि प्यारापिट बढी भइसकेको भन्ने जानकारी छ भने अन्य भनेको दर्शक यहाँ छेउतिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो प्यारापिट ढलान सम्पन्न, कुर्सी जडान सम्पन्न भएको छेउतिर यसरी ढलहरू सफा गर्ने, फोहोर कलेक्सन गर्ने काम पनि सुरु भइसकेको छ। काम चाहिँ अन्तिमतिर गइसकेको यो त्रिपी क्रिकेट मैदान। दर्शकबिन यो काम सकिँदै गर्दा हरेक क्षेत्रबाट यो फर्मा फ्रेमहरू कलेक्सन गर्ने काम भइरहेको छ भने सरसफाइको काम पनि सँगसँगै अगाडि बढिसकेको देख्न सकिन्छ। यो फर्मा फ्रेम डन्डीहरू काम नलाग्ने सबै यो काम लाग्ने नलाग्ने सबै यो चिजवस्तुहरू चाहिँ साइडबाट अब छेउतिर ओसार्ने काम सुरु भइसकेको छ भने अन्य काम अब तीव्र गतिमा अगाडि बढ्दै गरेको यो प्यारापिटतिरको भने बाँकी भनेको अब फ्लड लाइटको काम पनि अघि बढिसकेको, फ्लड लाइट आउने यो हाई मास्ट पोल आउने काम साथसाथै फ्लड लाइटको पनि भेरिफाईको कामदेखि लिएर अन्य यो प्यानल फाउन्डेसन जस्ता अन्य कामहरू चाहिँ फ्लड लाइटतिर पनि भएकै देख्न सकिन्छ। यहाँ छेउतिर हामी देख्न सक्छौँ रेलिङको काम चाहिँ एकदमै पूर्णता पाउँदै अघि बढिसकेको। यसरी रेलिङ साइडतिर पनि कम्प्लिट हुँदै सी ब्लकसम्म कम्प्लिट भइसकेको र बी र एमा चाहिँ अब पाइपहरू राखेको र माथि जोड्ने, चिल्ल्याउने, ग्राइन्डिङ गर्ने काम बाँकी छ भने अन्य काम चाहिँ अब सम्पन्न हुँदै गइरहेको। यो कुर्सीको लागि पनि एक हप्ता 10 दिनमा चाहिँ यो कुर्सी जडानको काम पनि सकाउने टार्गेटमा यो कुर्सी प्राविधिक टिम छ भने यसको लागि अब हामीले कुर्नु नै पर्छ 10 दिनमा सकिन्छ कि सकिन्न भनेर भने। साथै दर्शकबिन अब यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।